नेपाली कांग्रेस र नेकपा एमालेको पार्टी कार्यालयमा आगो लाउने तयारी भइरहेछ यहाँ आन्दोलनकारीद्वारा। नेपाली यो नेकपा एमालेको पार्टी कार्यालय हो, यहाँ पुरै तोडफोड भइरहेछ, आगो जम्मा पार्दैछ नि, आगो लगाउने तयारीमा छ। आगो लगाउने पुरै तयारी भएको छ यहाँ। यो पेट्रोल खोजिरहेछन् यहाँ। यो नेकपा एमालेको पार्टी कार्यालय हो, तल काङ्ग्रेसको पार्टी कार्यालयमा पनि तोडफोड भइरहेछ। सबै घरभित्र तल राखेर आगो बाल्दैछन्, त्यहाँ घरको छतको मुनि तल राखेर आगो बाल्न लागिरहेछन्। आगो बल्यो। यो नेकपा एमाले पार्टी कार्यालयको भवनको उसमा आगो बालिरहेका छन्। यी पुरै यहाँको सामानहरू, सारा सामग्रीहरू फालेर ल
दाइ।
यो पुरै आगो सारा यहाँका सामग्रीहरू तानेर सब यता होटल रेस्टुरेन्टका पुरै उहरू चाहिँ आगो बालिरहेको छ।
लगाइसक्यो। अगाडिपट्टिको तल जानै परेन, पुरै आगो पुरै आगो लाएर एकदम बेहाल बनाएको छ। सिटीले मान्छ गर्छ भयो, भिड भएको छैन। होइन, के अरे लाएर के गर्छ कर्फ्यू यहाँ केही अहिले लाउने र लाएन, अहिले बेलाना कोही बेला कर्फ्यू लाएर के हुन्छ? सारा पार्टी कार्यालय खासगरी हामी जाने। ल के भन्नु, पुरै पुरै भित्र हालेर चलाइदियो ध्रुव।
को हो दाइ? ए अँ के कस्तो यस्तो पनि हुन्छ भने कि यो नेकपा हामी देख्न सक्छौँ, यो नेकपा पार्टी कार्यालयको अगाडि पुरै आगो बालिरहेको छन्। भवनको उसमै आडमै आगो लगाएर जलाइदिने भनेर यो गरिरहेको छन्। यो सुर्खेतको हो। यी सबै तोडफोड भइरहेछ। पार्टी कार्यालयको अगाडि पसलहरू छन्, यी पसलहरू सबै तोडफोड भइरहेको छ। यहाँ चाहिँ अहिले हामीले प्रहरी प्रशासन यहाँ देख्दैनौँ। तल काङ्ग्रेसको पार्टी कार्यालयको भवनमा पनि आगो लगाइरहेका छन्। म केयर गरिरहेको छु नानी, म माथि छतमा छु अनि यहाँ बसेर हेरिरहेको। दाइ आउनु यता साइडमा। यी ढुङ्गाहरू सब लिएर आइरहेछन् यहाँ, सबै यसरी यहाँ ढुङ्गा उचालिरहेछन् सबै। त्यो बिचरा अरूको पसल रहेछ, त्यो पसलहरू सब तोडफोड भएको छ। यतापट्टिको सरसामानहरू सब फालिरहेछ। यी भवन यो नेपाली कांग्रेस के अरे नेकपा एमालेको पार्टी कार्यालयको यो उनै यो गरिरहेको छ, के अरे यसरी आगो लगाइरहेको छ। यी पार्टी कार्यालय नेकपा पार्टी कार्यालय भनेर लेखेको छ, पुरै आगो लगाइदिइसक्यो। नेकपा पार्टी कार्यालयको उमा पुरै आगो लगाइदिइसक्यो। सुर्खेतको हो, म सुर्खेतमै छु। यो नेकपा एमालेको पार्टी कार्यालय हो, यसमा आगो लगाइदिइसकेको छ। यो नेकपा पार्टी कार्यालयको अफिस बाबु यहाँ यता के उसमा गोदाम लाइनको। ए बिचरा एउटा व्यवसायीको हो त्यो। पोस्टरहरू सब गरिरहेछ, घरको मुनि छिराएर आगो दन्काइरहेछन्। अहिले यो आगो एकदम ठुलो बल्नेवाला छ, त्यहाँ धेरै सामग्रीहरू हालेर मट्टीतेल छरिरहेको छ। पार्टी कार्यालयको यो सबै तोडफोड भइरहेछ अहिले, हामी यहाँ देख्न सक्छौँ। यी सबै यो सब च्यातिसक्यो। यी अश्रु ग्यासहरू प्रहार गरिरहेछ।
ठाउँ हेर्नु पऱ्यो, असुविधा साना छ यता उता।
साथी हो, यता आऊ, यता आऊ, असुर ग्यास हाने।
यी पुरै असुरो ग्यासहरू प्रहार गरिरहेछ। यी यस्तै सामानहरू निकालिरहेछन् यहाँ आगो लगाउनलाई यी सामानहरू पुरा। यो मासु पसल यताउताका सब सामग्रीहरू। दाइ आउनुभयो?
अब ठिकै खाना छ कि
असुर ग्यास हानेको छ है तल। त्यही त
हटेला यतातिर लिएर आऊ।
यो हटेलाई
हटिया लाइन।
लाइभमा पर्छ।
यो हटिया लाइनको नेकपा एमालेको पार्टी कार्यालय हो। नेकपा एमालेको पार्टी कार्यालयमा आग लागि भइरहेछ पुरै।
केही त्यही अगाडि के
ऊ भित्र फाल्नलाई गइरहेछन् त्यहाँ।
तल ढोका रहेछ कि हेर न। यो त असुर ग्यास फाल्यो क्या हो। हेर न तल ढोका छ यार,
ए नेकपा एमालेको पार्टी कार्यालय हो।
ल जाउँ हामी त अब
सब फोहोर हालेर तैँ फाल्नुपर्छ क्या।
बाबु यस्तो गरेर
तल पनि गइरहेको यता गएको कि जाउँ।
माथि आफू चिस्लिनु पर्ने क्या माथि।
त्यहाँ यार त्यो त पसल हो कि व्यक्तिको, नतोड्न भन्न त।
त्यो पसलहरूको हो नि त त्यो बिचरा, त्यो त्यस्तो नगरिदिनु भन न बरु। त्यहाँ पसल छ नि बिचराहरूको, पार्टी कार्यालय होइन नि त्यो।
त्यो त्यहाँ पसल हो कि पार्टी कार्यालय तल हो
पार्टीले
त्यो होइन नि, पसल हो भन्देऊ न भाइ, अरूको पसल हो नि बिचरा। पार्टी कार्यालय तलको हो, जाउ न प्लिज भनिदेऊ न, त्यस्तो गर्नु हुँदैन।
पार्टी कार्यालय तल तल पार्टी कार्यालय माथि त पसल हो कि व्यक्तिको यार।
पसल हो कि अरूको
हो माथि पसल हो, पसल हुनु के गएर भन्नु त यार, यो त अति हो।
पसल उठायो पसल त छिर्नु त्यहाँ
भाइ। आज मात्र त हो नि, भोलिबाट कसैले केही गर्दैन बिचरा। कसैको पसल त्यसरी तोडफोड गर्नु हुँदैन नि। पसल हो, कपडा पसल हो।
पार्टी कार्यालय तल हो कि माथि होइन भाइ।
पुलिस अब पुलिस गायब छ यहाँ, छैन पुलिस सुलिस।
खै बहिनी, खै बाउ निस्किनु त।
प्रहरी पनि आउँदैन नि यति गर्दा।